सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने एउटा निकै नै इम्पोर्टेन्ट, तपाईहरुले लङ क्वेसन समीक्षात्मक प्रश्न गर्नुहुन्छ भने मैले के भन्छु भन्दाखेरि सल्लाह के दिन्छु भनेपछि एक चिहान पाठ पढ्नुस्, एक चिहानको तपाईले मजाले समरी यो उपन्यासलाई मजाले सम्झनुस्, यसको के हो यिनको लेखकको नाम थाहा पाउनुहोस्, जन्म मृत्यु थाहा पाउनुहोस्, अनि यो पाठले भन्न खोजेको के हो यो कुरा थाहा पाउनुभयो भने तपाईहरुले अरू कुनै नै तपाईहरुलाई समीक्षात्मक प्रश्न दुईवटा आउने, दुईवटाबाट एउटा छान्नुपर्छ, एउटा चाहिँ ग्यारेन्टी तपाईहरुको एक चिहानबाट हाल्नै पर्छ, एक चिहानबाट एउटा प्रश्न आउने आउने गर्छ, 100% आउँछ। त्यसैले तपाईहरुले एउटा ट्रिक भनेको के हो, तपाईहरुले भनेको पुरै नेपाली किताब पढ्नुभन्दा एक चिहान मात्र पढिदिने, त्यसैले एक चिहान त ग्यारेन्टी आउँछ, त्यसैले एक चिहान मात्र पढ्नुहोस्। मैले मेरो सल्लाह बमोजिम तपाईहरुले यदि समीक्षात्मक प्रश्नमा राम्रो नम्बर ल्याउनु छ भने तपाईहरुले एक चिहानलाई मजाले खानुहोस्, मजाले पढ्नुहोस्। उपन्यास हो एउटा। अब चाहिँ यहाँ उपन्यासको बारेमा थोरै चर्चा गरौँ, बुझौँ यही कुरा कस्तो कस्तो लेख्ने भन्ने कुरा म आज कुरा गर्नेछु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एक चिहान उपन्यास हृदयचन्द्र सिंह प्रधानद्वारा रचिएको एक चिहान उपन्यास विक्रम सम्वत 1972मा जन्मेका, 2016मा मृत्यु भएको हो। कसलाई? हृदयचन्द्र सिंह प्रधानको। उपन्यासकारको परिचय हामीले केही थाहा पाउनु पर्दैन, जन्म थाहा पाए भयो, अरू केही बारेमा हामीले थाहा पाउनु परेन, यिनको चाहिँ हामीले लेख्नु पर्दैन धेरै नै। अब चाहिँ हामीले के गर्नु पर्यो भने अलिकति सुरुवात गर्दा सामाजिक विकृति, अन्याय, अत्याचार, शोषण दमनको अत्याचारलाई जस्ताको त्यस्तै कलमको सहायताले आफ्नो कपीमा उतार्न सफल हामीहरूको यो साहित्यकार भनेर सुरुवात गर्न सक्छौँ। सबभन्दा पहिले कुरा गरौँ हामीहरूले एक चिहान के को बारेमा छ। एक चिहान उपन्यास सामाजिक विषयमा केन्द्रित सामाजिक यथार्थवादी तथा प्रगतिवादी उपन्यास हो। के हो यो? यो चाहिँ लेख्नुपर्छ है उत्तर लेख्दाखेरि पहिलो अनुच्छेदमा। उपन्यास प्रस्तुत उपन्यासमा विक्रम सम्वत 2011 सालतिर काठमाडौँ उपत्यकामा बस्ने निम्नवर्गीय कृषक जीवीकोले भोग्नु परेका अन्याय, अत्याचार, दुःख, पीडा, अभाव र समस्याको यथार्थ चित्रण गरिएको छ। के गरिएको छ? यथार्थ चित्रण गरिएको छ भन्ने कुरा पनि यो लेख्नुपर्छ। अहिले म एकपटक स्याम्पल पनि देखाउँछु। उपन्यासमा चाडबाड, मृत्यु आदि सामाजिक सांस्कृतिक कार्यमा गरिने फजुल खर्च, नारीप्रति सङ्कुचित गरिने तिनी नारीप्रतिका व्यवहार, धारणा, अमेल विवाह, अनि त्यसै गरी अरू छन् हामीहरूको वासनात्मक प्रेम विरोध गरिएको छ। यसको चाहिँ विरोध गरिएको छ यसमा। यस उपन्यासमा जातीय, वर्गीय, लैङ्गिक, सामाजिक विवादलाई के विभेदलाई के गरिएको छ? अन्त्य गरी एकताको सहयोग, सद्भाव कायम गर्नुपर्ने प्रगतिवादी सन्देश दिएको छ। यो चाहिँ हामीले अलिकति के पढ्यौँ, हामीहरूले के सन्देश दिन खोजेको छ त्यो बारेमा र सुरुवातमा के लेख्ने त्यो बारेमा बुझ्यौँ। अब पात्रहरू के के छन् त्यसको बारेमा झन् बुझ्नुपर्छ। पात्र भनेका अष्टनारायण बुवा लतमाया, शिवनारायण जेठा छोरा हाकुमाया जेठी बुहारी, पुननारायण माइला छोरा हुन्छन्, सिन्तली माइली हुन्छन्, माइली बुहारीको नाम सिन्तली हुन्छ। अनि हर्षनारायण कान्छा छोरा पुतली कान्छी बुहारीको नाम, नानी थकु, अष्टनारायणकी एक्ली छोरी के हो? नानी थकु। अनि त्यसै गरी डाक्टर गोतत्व र अनि यो चाहिँ डाक्टर हुन्छ, नानी थकुका प्रेमी हुन्छन्। डाक्टर गोतत्व के हुन्छन्? नानी थकुका प्रेमी हुन्छन्, जुन चाहिँ रञ्जना देवीका पति पनि हुन् फेरि, अनि जुन चाहिँ दुई तिनवटा बच्चाका बाउ पनि हुन्। रञ्जना देवी डाक्टर गोतत्वका पत्नी हुन् फेरि। सुरमान सुब्बा, सुब्बा भइसके, सुब्बा नायक, यिनी पनि आफ्नो पति नानी थकुलाई आफ्नो पत्नी बनाउने निकै नै कारिन्दा मान्छे हुन्। अनि रामबहादुर चाहिँ कारिन्दार सहकार्य हुन्, कसका? सुरमान सुब्बाका। राम खेलावत रावत मधेसी केटो नानी थकुको अन्तिममा गएर लास्टमा गएर नानी थकुको विवाह हुने चाहिँ राम खेलावत रावतसँग हुन्छ। अब चाहिँ हामीहरूले यसको बारेमा पनि बुझ्यौँ। अब चाहिँ एउटा प्रश्न हेरौँ कसरी गर्ने भन्ने कुरा। यहाँ कस्तो प्रश्न आउन सकिन्छ भनेपछि हामीहरूको यहाँ चाहिँ ल डाक्टर गोतत्व र सुरमान सुब्बाका चरित्रमा पाइने समानता के के हुन्, एक चिहान उपन्यासका आधारमा लेख्नुहोस् भनेको छ। ल मानव नि यसको चाहिँ उत्तर कसरी लेख्ने भने नेपाली साहित्यिक क्षेत्रमा अतुलनीय योगदान दिएका उपन्यासकार हृदयचन्द्र सिंह प्रधान विक्रम सम्वत 1972 2016 द्वारा रचित एक चिहान उपन्यास विक्रम सम्वत 2011 सालतिर काठमाडौँको सामाजिक यथार्थलाई देखाउँछ। यसका प्रमुख पात्र अष्टनारायण हुन्। यस उपन्यासमा डाक्टर गोतत्व र सुरमान सुब्बा जस्ता समाजमा उच्च वर्गीय नाट्य किसिमका मानिसहरूले निम्नवर्गीय मानिसहरूलाई आफ्नो स्वार्थ पुरा गर्न सहयोग बहाना गरेको कुरा देखाउन खोजिएको छ। दुईटैले नै सेम कुरा गर्छन् भन्ने कुरा हामीले पहिलो अनुच्छेदमा लेखिदिनु पर्यो। अब दोस्रो अनुच्छेदबाट दुईटाको कस्ता कस्तो बानी छ त्यो केलाउन लाग्नु पर्यो। प्रस्तुत उपन्यासमा गरिब अष्टनारायणका बिरामी भएको बेला उनकी छोरी नानी थकुप्रति आकर्षित भई बिना फिस उपचार गरेर लगेका डाक्टर गोतत्व पनि आफ्नो स्वार्थ पुरा गर्न भनी लागि परेका थिए। आफू तीनजना बच्चाको बाउ भएर पनि नानी थकुप्रतिको त्यो हेराइ निकै अमानवीय व्यवहार हो।
डाक्टर गोदत्त प्रसाद निकै नै चरित्रहीन, दुष्ट, स्वार्थी, निर्दय स्वभावका व्यक्ति हुन्। यस उपन्यासमा डाक्टर गोदत्तको बेहोरा नानी थकु उनीप्रति निकै नै मोहित भई सकेसम्म सकेकी छिन्। डाक्टर गोदत्तले नानी थकुलाई आफ्नो स्वार्थ पुरा गर्न मात्र प्रेम गरेको हुनाले उनी नानी थकुको जीवन बर्बाद पार्न एक निर्दय व्यक्ति हुन्। डाक्टर गोदत्त जस्तै अर्का उपन्यासमा अर्का सुरमान सुब्बा पात्र रहेका छन्, जसले नानी थकु 17 वर्षकी र आफू 57 वर्ष भएर पनि कलिलो उमेर आफ्नो भएको बताएका छन्। आफू 57 वर्ष र नानी थकु कहाँ कि 17 वर्षकी नानीलाई पनि म त कलिलो उमेर छु भनेर भनेका छन्। अष्टनारायणले गरिबलाई हेर्का राख्दै सुब्बिनी बनाउने नानी थकुलाई माइतीका ऋणहरू सबै चुक्ता गरिदिने, उनका भावी सन्तानहरूलाई जागिरे बनाइदिने भन्ने लोभ लालच देखाएर, स्वार्थहरू देखाएर सुरमान सुब्बाले निहितपूर्ण ठगी गरेर के गर्न चाहन्छन् भने नानी थकुलाई आफ्नो पत्नी बनाएर एकछिन विवाह गरेर आफ्नो स्वार्थ पुरा गर्न चाहन्थे। सुरमान सुब्बा र डाक्टर गोदत्त आफ्नो स्वार्थको लागि नानी थकुको बाह्य शरीरसँग मात्र प्रेम गरेकाले उनी दुवैजना आत्मीय व्यवहार भएकाले स्वार्थ, निर्दय र असम्मान गर्ने किसिमका व्यक्तिहरू रहेका छन्। उनको व्यक्तिको उनीहरूको स्वार्थ, निर्दय कुनै चरित्रमा यस्तो किसिमको चरित्र पाइएको छ भनेर लेख्ने डाक्टर गोदत्त प्रसाद। र अन्त्यमा हामीले के कन्क्लुजन मात्रै अन्त्यमा के लेख्नुपर्छ, यिन दुइटै अनुच्छेदको सारांश लेखिदिने। डाक्टर गोदत्त प्रसाद र सुरमान सुब्बा गाउँका निकै नाम कमाएका सम्माननीय व्यक्ति भए तापनि आफ्नो व्यवहारले गर्दा उनीहरू नराम्रा पात्रका रूपमा रहेका छन्। नानी थकु र उनीहरूको परिवारप्रति अभावलाई फाइदा मान्दै सहयोगका नाममा आफ्नो स्वार्थ पुरा गर्ने उनी दुवै डाक्टर गोदत्त र सुरमान सुब्बा चरित्रकोमा पाइने समानता हुन्। उनी दुइटैको पाइने समानता यो हो भनेर यसरी हामीले लेख्न सक्छौँ। त्यसैले म के भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि समीक्षात्मक प्रश्न लेख्दा तपाईँहरूले सबैभन्दा पहिले हामीहरूले के लेख्नुपर्छ भनेपछि प्रमुख पात्र को हुन् त्यसको नाम लेख्नुपर्छ। त्यसै गरी हामीहरूको यो लेखकको नाम के हो लेख्नुपर्छ, लेखक कस्ता लेखक हुन् त्यसको बारेमा लेख्नुपर्छ। अनि क्वेसनमा सोधेको ठेट उत्तर एक वाक्यमा मजाले प्रश्नको पुरै उत्तर आउने मजाको एउटा खतरनाक उत्तर चाहिँ पहिलो वाक्यको लास्ट अनुच्छेदमा लेख्नुपर्छ। त्यसपछि त्यही कुरालाई जो दोस्रो वाक्यमा दोस्रो अनुच्छेदमा हामीले के गर्नुपर्छ पुरा व्याख्या गर्नुपर्छ। अनि तेस्रो अनुच्छेद त हामीले के हो पहिलो र दोस्रोको चाहिँ के गर्नुपर्छ सारांश लेख्नुपर्छ। यसरी चाहिँ हामीले संक्षिप्तात्मक प्रश्नहरू लेख्न सक्छौँ। 8 नम्बरमा आउने यो चाहिँ तपाईँहरूले एउटा चाहिँ उपन्यासबाट ग्यारेन्टी आउने क्वेसन हो, त्यसैले उपन्यासभन्दा बाहिरबाट प्रश्न पर्दै पर्दैन, उपन्यासबाट ग्यारेन्टी आउने प्रश्न आउनै पर्छ। त्यसैले तपाईँहरूले उपन्यासबाट तयारी गर्नुहोला। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।